दर्शकवृन्द, सङ्घीय निर्वाचनपछि मुलुकमा तीन तहका सरकार छन्। ती तीन सरकारमध्ये स्थानीय सरकारलाई जनताको सबैभन्दा बढी भरोसा थियो र हुनुपर्छ। तर स्थानीय सरकार नागरिकको नभई केही पहुँचवालाको कमाउने मज्जाको थलो बनेको छ। भन्ने नै हो भने स्थानीय जनप्रतिनिधि आफै भ्रष्टाचार र अनियमिततामा लिप्त देखिएको छ। हो, यस्तै भएको छ। विकासका नाममा जनप्रतिनिधिले चरम अनियमितता गरेको छ। यसको पछिल्लो उदाहरण दैलेखको बिन्द्रासैनी नगरपालिकालाई लिन सकिन्छ, जहाँ जनप्रतिनिधिकै मिलेमतोमा करोडौँ विकास बजेटमा आर्थिक अपचलन गरेको पाइएको छ। नगरपालिकाका मेयरले पैसाकै लागि आफ्ना ठेकेदारलाई बढी कबोल गर्न लगाएर सेटिङमा खानेपानी लिफ्टिङको योजना पारिदिएका छन्। त्यही पनि जनताको आँखामा बोलपत्र आह्वानको नाटक गरेर। किन नगरपालिकाको कम बिडिङ गर्ने निर्माण कम्पनीभन्दा बढी बिडिङ गर्ने कम्पनीलाई खानेपानी लिफ्टिङको ठेक्का दिइयो त? को कसको छ मिलेमतो? खानेपानी योजनामा सेटिङको ठेकेदारको रजाइमा केन्द्रित छ आजको मिसन न्युज। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका चरम भ्रष्टाचारको अखडा बन्दै गएको पाइएको छ, जहाँ स्थानीय जनप्रतिनिधिदेखि कर्मचारी भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। विकास निर्माणका नाममा कमिसन लिएर ठेक्का आफ्नालाई पारिदिने सम्मको खेल खेलेको छ, जहाँ मेयर आफै लागेर आफ्ना मान्छेलाई ठेक्का पारेको छ। त्यही पनि खानेपानी लिफ्टिङको प्रोजेक्टमा 1 करोड 41 लाखको ठेक्कामा नगरपालिकाकै सेटिङमा कम कबोल लो बिड गर्नेलाई भन्दा बढी कबोल गर्ने हाई बिड गर्नेलाई ठेक्का दिएको खुलासा भएको छ।
मुलुक सङ्घीय संरचनामा छ, तीन तहको सरकार छ, तर आम जनताले विकासको अनुभूति नै गर्न पाएका छैनन्। पछिल्लो समय स्थानीय तहले गरेको विकासका काममा चरम लापरवाही र भ्रष्टाचार भइरहेका छन्। भन्ने नै हो भने विकास भन्दा पनि विनाश र अनियमितता केन्द्रित छ स्थानीय तहमा र जनप्रतिनिधि त्यसको नेतृत्व गरिरहेका छन्। सबै स्थानीय तहलाई भन्न खोजिएको भने होइन, तर दैलेखमा भने यस्तै भएको छ। चरम अनियमितता भइरहेको छ। दैलेखको चामुण्डा वृन्दासैनी नगरपालिका चरम भ्रष्टाचारको अखडा बन्दै गएको पाइएको छ, जहाँ स्थानीय जनप्रतिनिधिदेखि कर्मचारी भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। विकास निर्माणका नाममा कमिसन लिएर ठेक्का आफ्नालाई पारिदिने सम्मको खेल भएको पाइएको छ। हो, चामुण्डा वृन्दासैनी नगरपालिकाले यस्तै बदमासी गरेको पाइएको छ, जहाँ मेयर आफै लागेर आफ्ना मान्छेलाई ठेक्का पारेका छन्। त्यही पनि खानेपानी लिफ्टिङको प्रोजेक्टमा बोलपत्रको आह्वानको नाटक गरेर जहाँ नगरपालिकाको सेटिङमा आफ्ना मान्छेलाई खानेपानीको लिफ्टिङको ठेक्का पारेर बदमासी गरेको खुलेको छ। नगरपालिकाले कर्णाली वृद्धासैनी लिफ्ट खानेपानी योजनामा सबैभन्दा बढी कबुल गर्ने ठेकदार कम्पनीलाई नै आयोजना पारेको छ। 1,42,50,000को खानेपानी लिफ्टिङको योजनामा कम कबुल गर्ने 85 लाखलाई छोडेर नगरपालिकाले 57 लाख बढी पर्ने सफल निर्माण सेवालाई ठेक्का दिएर आर्थिक अपचलन गरेको छ। कसरी नगरपालिकाले सेटिङकै भरमा बढी कबुल गर्ने निर्माण कम्पनीलाई ठेक्का दिए त? चामुण्डा नगरपालिकाको खेल यसरी सुरु हुन्छ। मिति 2077 कार्तिक 28 गते कर्णाली वृद्धासैनी लिफ्टिङ वाटर सप्लाई प्रोजेक्टका नाममा चामुण्डा नगरपालिकाले सिलबन्दी दरबाउ पत्रको आह्वानको विज्ञापन गर्छ। दरभाउ पत्रको आह्वानसँगै 7वटा निर्माण कम्पनीले ठेक्का पाउनका लागि ठेक्का दरखास्त दिन्छन्। अझ भनौँ, ठेक्का लिनलाई नगरपालिकामा ठेक्काको निवेदन पर्छ। नगरपालिकाले 31औं दिनमा ठेक्काको टेन्डर खोल्छ, तर ठेक्का भने सबैभन्दा बढी कबुल गर्ने सफल निर्माण सेवालाई ठेक्का परेको भन्दै सूचना जारी गर्छ। ठेक्का भनेको कम कबुल गर्ने अर्थात् लो बिडरले पाउनु पर्ने हो, तर नगरपालिकाले त्यसो नगरी सेटिङमा बढी कबुल गर्ने निर्माण कम्पनीलाई ठेक्का पार्छ। हेरौँ 7वटा निर्माण कम्पनी मध्ये कसले कतिमा ठेक्का बिड गरेका थिए त? जम्मा योजनाको लागत रकम 1,42,50,000। मस्त जेबेडी कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्रणाली 85,72,160। बास्तकोटी निर्माण सेवा 1,07,21,610। फाइस निर्माण सेवा 1,06,07,110। नवीकरणीय ऊर्जा प्रणाली 1,42,00,248मा 28% कम। हाम्रो निर्माण सेवा 1,36,50,000।
सफल निर्माण सेवा 1,41,80,661 र Nanjila and Akanksha construction and suppliers 1,43,55,965। यो त निर्माण कम्पनीले ठेक्का बिड रकम हो, कम कबल जसले गर्यो उसले नै ठेक्का पाउने हो। तर यहाँनिर नगरपालिकाले सार्वजनिक खरिद ऐनलाई नै चुनौती दिँदै छैठौँमा पर्ने निर्माण कम्पनी सफल निर्माण सेवालाई ठेक्का पारेको छ, जहाँ 1,41,50,000 को लागत लाग्ने ठेक्कामा जम्मा 85 लाखमा निर्माण गर्ने भन्दै मस्त जेबीडी कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्रणालीले बिड गर्दा पनि उल्टै सबैभन्दा बढी कबोल गर्ने सफल निर्माण सेवालाई ठेक्का दिइएको छ। यो ठेक्का चलखेल र सेटिङमै भएको भन्ने प्रश्न नै छ। ठेक्का दिलाउनमा चामुण्डा नगरपालिकाका मेयर सूर्यबहादुर शाहीको प्रमुख हात भएको पाइएको छ।
नगरपालिकाले कर्णाली बिन्द्रासैनी लिफ्ट खानेपानी योजनामा सबैभन्दा बढी कबोल गर्ने ठेकेदार कम्पनीलाई नै योजना पारेको छ। 1,42,50,000को खानेपानी लिफ्टिङको योजनामा कम कबोल गर्ने 85 लाखलाई छाडेर नगरपालिकाले 57 लाख बढी पर्ने सफल निर्माण सेवालाई ठेक्का दिएर आर्थिक अपचलन गरेको छ। कसरी नगरपालिकाले सेटिङकै भरमा बढी कबोल गर्ने निर्माण कम्पनीलाई ठेक्का दिएछ? यस विषयमा हामीले नगरपालिकाका मेयर सूर्यबहादुर शाहीलाई सोधेका छौँ। मेयर शाहीको जवाब देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। जनभावना लिएर तिनै तहका सरकारमा पुगेका जनप्रतिनिधिले विगतमा भएको व्यतिथि दोहोऱ्याउने छैनन् भन्ने नागरिकको विश्वास हो। तर 2074को सङ्घीय निर्वाचनपछि सत्ता सञ्चालन गरेका तिनै तह, अझ भनौँ स्थानीय तह, जनमुखी भन्दा पैसामुखी हुँदै आएका छन्। जनताको अभिमतले सत्ताको बागडोर सम्हालेका शक्ति र स्रोतको चरम दुरुपयोग गर्दै आएका छन्। बिन्द्रासैनी नगरपालिकाका मेयर सूर्यबहादुर शाही पनि आफ्नो शक्तिको दुरुपयोग गरिरहेका छन्। हामीले किन लो बिडरलाई ठेक्का नदिई हाई बिडरलाई ठेक्का दियो त भनेर सोध्यौँ, तर मेयर शाहीलाई आफूलाई कुनै जानकारी नभएको भन्दै पन्छिएका छन्। सफल निर्माण सेवाले कसरी खानेपानी लिफ्टिङको योजना हत्याए त? सफल निर्माण कम्पनीले अन्य निर्माण कम्पनीलाई समेत आर्थिक प्रलोभनमा देखाएको पाइएको छ। 41 लाख फरक पर्ने भन्दै उल्टै बरु पैसा दिने प्रलोभनमा पार्छ। सफल निर्माण कम्पनीले अर्को निर्माण कम्पनीसँग गरिएको अडियो प्राप्त भएको छ। अडियोमा स्पष्ट सुनिएको छ, लो बिडरले त पाउँदै पाउँदैन, बरु तिमी पैसा लिएर ठेक्का फिर्ता गर भन्दै पैसा दिने भनेका छन्।
मैले भने नि त अप्ठ्यारो पर्दा अब तैँले पनि त मलाई अहिलेसम्म केही भनेन होइन।
मैले के भनेको छु?
कुरा त सुन्न, यसो गरौँ भन्ने कुनै कुरा छ भने त्यसमा मैले नगरेपछि त्यति बेला भन्नु पऱ्यो कि मलाई तैँले गरिनस् दाइ भनेर। अब मैले यसो गरौँ भनेर अहिले आएँ नि त तँसँग। अब त्यो त तैँले अहिले त डिसाइड गर्ने तैँले होला नि त यार। हेलो,
अब त्यसलाई अब के हो अब त्यो कसरी जाने अब म?
ठिकै छ, अब यसो गरौँ नि त, फर्म चाहिँ अब त्यो 41 लाख 1 करोड 41मै काम गर्नु पर्यो। अब बाँकी कुरा के मिलाउनु पर्ने हो, कति सकिन्छ, म यिनीहरूलाई कतिमा अब ठिक गर्न सक्छु त्यो आधारमा अब 10-15 लाख गर्ने भए अनि तपाईँ अब 5 देखि 7-8 लाखसम्म पैसा पनि आउन सक्छ।
मेरो सल्लाहले मिल्छ कि मिल्दैन त्यो कुरा त? त्यसमा निर्णायक चाहिँ तिमी रहेछौ त अब त्यहाँ।
निर्णायक होइन नि, अब तैँले मान्नु पर्यो, बाँकीका कुरा त भइहाल्छ नि।
ए बाँकीका कुरा मै मान्ने त अब त्यहाँ त्यो पैसा खाने हिसाबमा म त्यसो गर्दैन दाइ। म त्यो कसैसँग त्यो पैसा खाएर अब त्यो 2-4 लाख खाने हिसाबले त्यो उद्देश्य होइन, होइन काम गर्ने त्यसलाई पनि डिफल्ट बढी भोलि दिएर त्यो बाँचेको पैसालाई पनि कम्युनिटी त्यहाँको कामको उसमा चाहिँ नगरपालिकाभित्र हाल्ने होइन। के हो त्यो खाँदै गर्ने भन्ने एउटा 1 करोड 42 लाखको योजनामा सादा खाइदिनुपर्छ भन्ने उद्देश्य पनि त बनाउनु पऱ्यो नि त।
जहाँ स्पष्ट सुनिएको छ, सफल निर्माण सेवाका सञ्चालकले मेरो सेटिङ छ तिमी छोड भन्नसम्म भ्याएका छन्।
85 लाख होला कि, 85 लाख होला कि, हल्का फुल्का हाल्न चाहिँ हालेको छ, अब त्यो छैन। अनि अब कुरा बाँकी र तेरो मात्रै कुरा त्यहाँसम्म नमिलाएसम्म म अगाडि बढ्न नसक्ने भइदिएँ कि। अहिले पनि केही बिग्रिएको छैन क्या, सुन्न, अब कुरा त तेरो र मेरो बिच मात्रै अड्कियो क्या अहिले आएर पनि। उनीहरू के भन्न लाग्यो भने मलाई यो हुँदैन, लोएस्ट बिडरको नाममा हामी आशय पत्र निकाल्छौँ भनेर उनीहरू मलाई लडिरहेछन् होइन। अब त्यो त कुरा के भयो भने उनीहरूको थोर बहुत अब मान्ने कुरा पनि हो। अब थोर बहुत त नदिकन उनीहरू मान्दैनन्, कुरा त बुझेको छैन नि त तैँले।
पहिला के हो, लो बिडिङमा जाने हो भनेपछि अब उसलाई नै हेर्ने हो होइन?
उसैको हो।
हो होइन?
यस्तो कुरा हो कि कुरा के हो भने अब उसलाई त पेल्ने ठाउँ पनि छ कि। कुरा त अब सेकेन्ड बिडर त तै होइन नि, जसले जे बात गरे पनि सेकेन्ड बिडर तै होस् कि। अब जस्तो ठेकामा के हुन्छ भने सबभन्दा अब लोएस्ट बिडर नै सबभन्दा पावरफुल हुन्छ क्या, जसले जे बात गरे पनि। अनि लोएस्ट बिडर हो हुन त, तर उसको डकुमेन्टेसन राम्रो छैन होइन। अब कुरा कहाँनिर रह्यो भने अब फन्डले चाह्यो भने उसको नाममा पनि निकाल्न सकिने रह्यो, नभए तेरो नाममा पनि आउन सक्ने रह्यो क्या त्यो ठेका। अनि अब त्यसपछि त त्यसपछिको बिडर मै हो नि त, फेरि पनि अब तेरो पछाडि त मै छु नि त, तेर्सो।
एक छमा।
एक छमा मै छु। अनि त्यसपछि गएर लगातार तिनजना पछि जुन आएछ नि दुईटा बिडरहरू, ती बिडरहरूको कामै छैन, तिनको चाहिँ केही पनि छैन होइन। तिनीहरू चाहिँ अब दाबी विरोध दुनियाँ केही हुँदै हुँदैन कि तिनीहरूको त।
तपाईँ चाहिँ एकमा लड्दैछौ कि 1.41मा लड्दैछौ?
अब मैले त 1.41मा लैजान्छु नि, अब तेरो मात्रै गयो भने 1.41मा लैजान्छु, 1.6मा त म किन गर्छु र यार, त्यो त पागल छोरी छु यार, जरुरी छैन कि।
हो, यही अडियोलाई आधार मान्ने हो भने पनि सफल निर्माण सेवाले सेटिङमै ठेक्का हत्याएका हुन्। यसै विषयमा हामीले नगरपालिकाका मेयर सूर्यबहादुर शाहीलाई सम्पर्क गर्यौं। टेलिफोन सम्पर्कमा मेयर शाहीले आफू सदरमुकाममा मिटिङमा छु भन्दै ठेक्काका विषयमा बोल्नै चाहेनन् र आफूलाई जानकारी नै नभएको बताउँछन्। ठेक्का जुन छ नि यो लिफ्टिङ वाटरको, के कर्णाली बिन्द्रासैनी लिफ्टिङ वाटरको विषयमा ठेक्का हो, त्यो ठेक्का पारिसक्या हो, खुलिसक्या हो, के हो भनेर?
ठेका खुलेको छ।
खुलिसक्यो पनि परिसकेको के छ सर? आशय पत्र आइसक्या हो?
हजुर,
आशय पत्र पनि आइसकेको हो?
त्यो अफिस कार्यालयलाई छ होला।
तपाईँलाई जानकारी हुँदैन सर मेयर भएर?
अब त्यो मलाई जानकारी हुने मलाई हुन्छ। अहिले म जिल्ला सदरमुकाम छु। अब आश्रय पत्र खुले नखुलेको त अफिसबाट जारी भइसक्यो होला त।
अफिसबाट जारी हेर्दाखेरि तपाईँको वेब पेजमा चाहिँ देखियो होइन, यो के अरे तपाईँको यो सफल निर्माण सेवालाई पारेको देखियो के तपाईँहरूले, बुझ्नु भएन?
हजुर,
सफल निर्माण सेवालाई पारेको देखियो, बुझ्नु भएन? सुन्नु,
त्यो के छ नियमअनुसार कार्यालयले अगाडि बढाएको होला। अब थप तपाईँले बुझ्न खोजेको कुरा के हो?
मैले बुझ्न खोजेको कुरा यो किन लो बिडिङलाई चाहिँ पार्नु भएन, जहाँ कि 85 लाखलाई नपारेर तपाईँले 1 करोड 41 लाखलाई किन पार्नुभयो?
त्यो कुरा थप सम्बन्धित कागज पत्रहरू आवश्यक भएमा सम्बन्धित सबैले माग्नु पर्यो। अब कतिपय मौखिकमा भन्न नभ्याएले हुने होला होइन। अब नियमअनुसार जे गर्दा उपयुक्त हुन्छ र नियमले के गर्दा ठिक हुन्छ भन्ने कुरा नियमअनुसार अगाडि बढाएको होला नि।
हजुर, कसरी बढ्छ सर? लो बिडिङले पाउने हो कि के हो तपाईँ भन्नुहोस् त?
त्यो सबैको नियमको प्रक्रियाहरू के छ तपाईँको मेलमा माग्नुहोस् न, मेलमा र हाम्रो मेलमा पनि हेर्नुहोस्।
मेलामा माग्ने होइन, तपाईँको मैले तपाईँको मैले भनाइ माग्न खोजेको सर, बुझ्नु भएन कुरो? यति ठुलो आयोजनामा जनप्रतिनिधिलाई किन यो तपाईँहरूले किन आफू खुसी आफ्नो मान्छेलाई ठेका पार्नुभयो भन्ने कुरा हो, बुझ्नुभयो
नगरपालिकाको हाम्रो त सबै मान्छे हाम्रै हो नि, हामी त कामलाई सफल बनाउन चाहन्छौँ।
सर?
अनि लोले पनि प्रक्रिया पुरा गरेको हुनु पर्यो नि, मागेको कागजपत्र त दिनुपर्ने होला।
ए सर त्यसो भए 85 लाख लो बिडरलाई किन दिनु भएन?
त्यो उहाँहरूको त्यहाँ दाबी पत्र माग गरेको होला, दिनु पर्यो नि। तपाईँको तर्फबाटै दाबी पत्र पेस गरिदिए हुन्छ।
तपाईँले किन दिनुभयो त? ठिक छ, लो बिडरलाई किन दिनु भएन तपाईँले ठेक्का, ल भन्नुहोस् न त।
अब नियमअनुसार कुराहरू अगाडि अब हुन्छ, नियमभन्दा बाहिर कोही पनि जान सक्दैन।
कस्तो नियम सर? सार्वजनिक खरिद
त्यसो भए हुनाले अब यो प्रक्रिया अलि अब इन डिटेलमा माग्नुहोस् न।
सार्वजनिक खरिद ऐन पढ्नु भएको छ तपाईँले? मैले तपाईँसँग मागेँ सर, तपाईँ जनप्रतिनिधि होइन, मेरो होइन, कोसँग माग्ने?
मेयर साईले पन्छेपछि आयोजनाकै ठेक्कालाई लिएर हामीले नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत तिलक विकलाई सम्पर्क गर्यौं। अधिकृत तिलक विकलाई सम्पर्क गर्दा उनलाई त कति कम्पनीले बिड गर्यो भन्ने सम्म समेत थाहा रहेनछ।
यो कतिवटा निर्माण कम्पनीले चाहिँ त्यहाँ उ गरेको थियो, बिड गरेको थियो?
यसमा 6वटा थियो सर,
6वटा कि 7वटा भन्नुहोस् त?
6वटा होला।
6वटा होला।
हजुर
अनि यो अनि पर्न चाहिँ कसलाई पर्यो? सफल निर्माण सेवालाई पर्यो।
हजुर
यो 1,41,80,661 को हो।
हजुर हजुर
अनि यो किन लो बिडलाई किन परेन सर?
सर, हाम्रो के थियो भने त्यो अब अलिक स्पेसिफिक प्रकृतिको काम भएको हुनाले सोही क्षेत्रको अनुभव भएको मागे हुनाले सो क्षेत्रको अनुभव भएकोहरूमा परे हुनाले
सो क्षेत्रको अनुभव कसैलाई छैन अरू कम्पनीहरूलाई
छैन सर।
7वटा कम्पनीले बिड गरेको छ, तर उनी 6वटा मात्र कम्पनीले बिड गरेको सम्म भन्न भ्याउँछन्। हामीले सफल निर्माण कम्पनीलाई नै किन ठेक्का पारियो र अरू लो बिड गर्नेलाई कम्पनीलाई किन दिइएन भन्ने प्रश्नमा उनको जवाब यस्तो छ।
त्यो बिड डकुमेन्टमा माग गरे अनुसारको अनुभव नभएको कारणले हो सर।
हो? त्यसो भए 85 लाखलाई किन दिनु भएन तपाईँ? लो बिडलाई किन क्राइटेरिया पुरा नगरेर तपाईँले नदिनु भयो?
हजुर सर,
85 लाखमा 57 लाख फरक परेर तपाईँहरूले अब त्यो के अरे मेयर साहबले चाहिँ आर्थिक अपचलन गर्यो भन्ने छ, के हो खास चाहिँ कुरो?
त्यस्तो केही होइन सर, त्यस्तो केही होइन। हामीले चाहिँ अब त्यो हामीले अनुभव मागेका थियौँ, अनुभवको क्राइटेरिया पुगेकोलाई दिएको छ।
सर, अनुभवको क्राइटेरिया भनेको तपाईँ आफूले के अरे नगरपालिकाले नै क्राइटेरिया बनाएछन्, बुझ्नु भएन? जसरी सफल निर्माण सेवा 3 वर्षदेखि होइन 1 वर्ष काम गरेको भनेर तपाईँहरूले नै क्राइटेरिया बनायो भन्ने कुरा छ, खास के को कुरो?
हजुर, त्यस्तो होइन सर। हजुर, त्यस्तो एक वर्ष काम गरेको भनौँ न, हामीले सफल निर्माण सेवामा नहोला त अरू पनि होला न, होइन नि भनौँ न।
हजुर हजुर, ल ठिक छ, अरूलाई दिनुहोस् न सर। तपाईँ जसले बढी बिड गर्यो उसलाई चाहिँ किन दिनुभयो त?
हजुर हजुर,
सफल निर्माणलाई नै किन दिनुभयो ल भन्नुहोस्?
त्यही हाम्रो क्राइटेरिया बिड डकुमेन्टमा माग गरे अनुसारको एक्सपिरियन्स जसलाई पुगेको छ त्यसलाई नै दिएको।
कसरी पुग्यो सर? 3 वर्ष पुगेको छ सफल निर्माण सेवा दर्ता भएकै 3 वर्ष मात्र पुगिरहेछ।
अहिले विगत 3 वर्षमा कुनै एउटा प्रोजेक्ट 1 करोडभन्दा माथिको सोही प्रकृति गरेको भन्ने डकुमेन्ट भएको हुनाले सर त्यो।
कतिवटा कम्पनीले बिड गर्यो भन्ने अधिकृतलाई थाहा नहुने, तर सफल निर्माण सेवालाई नियमसङ्गत नै ठेक्का दिएको बताउँदैछन् उनी र अझ मापदण्ड पुरा गरेकै कारण ठेक्का दिएको उनको तर्क छ।
7वटा छ होइन, जस्तै अब 1 करोड 7 लाख बस्ताकोटी निर्माण सेवा होइन, अनि 1 करोड 6 लाख फाइज निर्माण सेवा है, त्यसपछि 1 करोड 6 लाख जस्तै नवीकरणीय ऊर्जा, अनि 1 करोड लगभग हाम्रो निर्माण सेवा छ है होइन।
हजुर हजुर हजुर,
यति हुँदाहुँदै तपाईँहरूले किन सफल निर्माण सेवालाई नै दिनुभयो जहाँ कि 1,41,80,661मा बिड गरेको छ?
त्यसमा मैले भने नि सर, हामीले बिड डकुमेन्टमा पेस माग गरे अनुसारको डकुमेन्ट पुगेको कारणले।
कसको के के पुगेन भन्न सक्नुहुन्छ?
त्यो त सर म अहिले कार्यालयभन्दा बाहिर छु, जिल्ला सदरमा आएको छु।
तपाईँ मेयरसँगै हुनुहुन्छ?
हजुर
मेयरसँगै हुनुहुन्छ तपाईँ?
हजुर हजुर,
मेयर साहबले हामीसँग बोल्न चाहनु भएन, बुझ्नु भएन? अब
ए मेयर साहब र म सँगै आएको थिएँ, अहिले मेयर साहब जिल्ला प्रशासन हुनुहुन्छ, म त जिल्ला समन्वयतिर आएको छु।
त्यही त मेयर साहबले हामीसँग बोल्न चाहनु भएन होइन। अनि के अरे अब तपाईँ नै हुन्छ कार्यकारी भनेपछि कार्यकारीसँग बुझ्नुहोस् भन्ने कुरा गर्नुभयो होइन, त्यही भएर तपाईँसँग बुझ्न चाहे हो होइन।
हजुर हजुर
भनेपछि तपाईँ अहिले जिल्ला सदरमुकाम हुनुहुन्छ, अहिले त्यो भन्न सक्नुहुने अवस्था छैन।
हजुर सर, विशेष भन्न सकिने अवस्था छैन सर। हजुर
त्यसो भए तपाईँहरूले नियमसङ्गत निर्माण सेवा कम्पनीलाई दिनुभयो हो नि होइन ठेक्का?
हजुर सर, हजुर, नियम सङ्गत नै छ सर। हामीले सार्वजनिक खरिद ऐन नियमावलीभित्रै रहेको छ।
त्यसो त हामीले अरू निर्माण कम्पनीको के के कुरामा कमी भयो त भन्ने विषयमा सोध्यौँ, तर आफू बाहिर रहेको भन्दै बोल्न तयार भएनन्।
हामी तपाईँले गर्नुभयो, ई बिडिङ गर्नुभएको कुरा ठिक छ, सबै गर्नुभएको छ होइन, मापदण्ड पुरा हुनुहुन्छ, क्राइटेरिया सबै निकाल्नु भएको छ होइन। तर हाम्रो कुरा एउटै मात्र के हो भने तपाईँले लो बिडलाई किन दिनु भएन, आर्थिक अपचलन किन भयो?
हजुर,
57 लाख रुपियाँ भनेको तपाईँको अर्को प्रोजेक्टको लागि काम लाग्छ, बुझ्नु भएन सर? त्यही भएर नगरपालिकाले यो आर्थिक अपचलन किन गर्यो भन्ने मात्र हो प्रश्न।
त्यस्तो आर्थिक अवस्था त अब केही होइन सर, होइन।
कसरी होइन भन्नुहोस् त? 1 करोड 41 लाखमा 57 लाख भनेको अर्को प्रोजेक्टको काम बन्छ नगरपालिकाको, हो कि भन्नुहोस् त?
हामीले बिड डकुमेन्टमा मागे अनुसारको डकुमेन्ट नपुग्या हुनाले अन्य लो बिडलाई दिन नसकेको अवस्था हो।
हो, यसरी हेर्दा एउटा कम्पनीको लागि के कतिसम्म गर्दैछन्, आफ्ना ठेकेदारलाई ठेक्का पार्नकै लागि जनप्रतिनिधि र कर्मचारी पैसाकै लागि कसरी बिक्छन् भन्ने उदाहरण हो यो। यहाँनिर त केसम्म गरेका छन् भने नगरपालिकाले त्यही सफल निर्माण कम्पनीका लागि नै भनेर उसैको लागि पुग्ने मापदण्ड नै बनाएर ठेक्का दिइएको पाइएको छ। हामी त भन्छौँ लो बिडरलाई दिएको खण्डमा 57 लाख नगरपालिकालाई फाइदा छ। यो पैसाले अर्को आयोजना नै सम्पन्न हुन सक्छ, तर त्यस्तो देखेन नगरपालिका र मेयर साहबले। यहाँ त मिलेर पैसा कमाउने धन्दा नै देखियो यो ठेक्का प्रकरणमा। के मेयरलाई आफ्नो नगरपालिकामा के भइरहेको छ भन्नेसम्म पत्तो हुँदैन? हामीसँग गरेको कुराले मेयरको संलग्नता स्पष्ट देखिन्छ, तैपनि आफ्नो कमजोरी ढाकछोप गर्नकै लागि कर्मचारीलाई लगाइएका छन्। बदमासी त भएकै छ। 57 लाख मेयर कर्मचारीले अपचलन गरेकै हो। कमिसन पनि करोडौँ खानुपर्ने मेयर कसरी हामीसँग बोल्छन् त? बदमासी गरेर जसरी सफल निर्माण सेवालाई ठेक्का दिइएको छ, हामी त भन्छौँ ठेक्का रद्द गरिनुपर्छ र लो बिडरलाई ठेक्का दिइनुपर्छ। जनताको 57 लाख पैसाले नगरपालिकाको अर्को आयोजना सम्पन्न बनाउन सक्नुपर्छ। हामी यो ठेक्का प्रकरणलाई आर्थिक अपचलन नै भन्छौँ। त्यही भएर मेयर होस् या कर्मचारी जोसुकै हुन्, कानुनी दायरामा ल्याउनुपर्छ र कारबाहीको भागीदारी बनाइनुपर्छ। हामी अवैध तरिकाले गरेको यो ठेक्काका विषयमा थप खोतल्ने नै छौँ, थप विस्तृत विवरणसहित आउने नै छौँ। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।